मलाई हेर न, म हेर न, म हेर न, म क्यामेरा बाहिर त कहीँ हेरेको।
यो हेलमेट
डर लाग्छ होला यार। आँखा देखि नसक्नुहुन्छ।
यसलाई घेरिसकेको छ यो हेलमेट, यसलाई घेरिसकेको छ यो हेलमेटवालाले त पछाडि। यसलाई समात्यो है, यसलाई समात्यो। पुलिसलाई होइन, उता। मलाई पानी रेडी गर है त, मेरो गइसक्यो। अब यसको राम्रो लाग्छ। भाइ पानी गर त रेडी। पानी देऊ दाइ। खोल न त्यो।
हावा फेरि कस्तो यतै चल्दै यार। अलिकति ल थोरै हातमा दिनु त।
अलिकति पानी दिन्न।
अझै धेरै
सर यता पनि पानी हालिदिनु न थोरै।
पानी ल्याएन तिमीले?
अँ ल त्यहाँ थोरै।
अलिकति पानी, अलिकति पानी दिन्न।
अलिकति ल थोरै हातमा दिनु त।
अझै धेरै
सर यता पनि पानी हालिदिनु न थोरै।
पानी ल्याएन तिमीले?
अँ ल त्यहाँ थोरै।
अलिकति पानी दिन्न यता।
मिडियालाई पनि ओह्रालो हो।
अब हामीलाई ओह्रालो हामी त जान्छ।
है के हो, छलफल मात्रै हो।
सर, हामी गए पनि उता पुग्दा यो हुन्छ कि बरु हामी अब आनन्दले बसिरहेको छौँ नि।
अहिले तपाईँलाई पानी हान्छ अनि तपाईँले खानुहुन्छ।
पानी त हेर्न
कमानमा हान्छ, क्यामेरा स्यामेरा भित्र प्लिज झर्दिनु न, झर्दिनु न।
हामी त झर्दिन रेडी छौँ। फेरि हामी उता गएपछि भिडभाड हुन्छ भने मात्रै हो क्या सर।
होइन, तपाईँको सामान भित्र भन्ने हुन्छ नि त हामीलाई।
हामी सेभ गर्छौँ, के गर्ने त, यहाँ बसेर सेभ हुन्छ क्या सर? उता गएपछि फेरि भिडभाड हुन्छ कि हामी।
तर यो माथि नबसिदिनु होला, यो मेरो अनुरोध हो है। पछि तपाईँले मलाई नभन्नुहोस् है।
ढुङ्गा खानुभन्दा त बरु पानीले भिज्नु राम्रो हो। के गर्ने हो?
बुद्धि छैन। गइसक्यो उहाँ पुरा रातो भएर म गएँ दाइ भनेर चिप्स लिएर गएँ, ल्याउनु भने।
माथि चढेर झार्दिनँ यिनीहरू त।
ल ल तलै बरु हेलमेट ल्याउनु, हेलमेट ल्याउनु, त्यहाँबाट हेलमेट ल्याउनु त। हाम्रो यो कहाँ हो?
हाम्रो
दर्शकवृन्द नमस्कार। हामीले एमसिसीको विरुद्धमा नयाँ बानेश्वर चोकमा भएको आन्दोलनले आज पनि उग्र रूप लिएको छ। विशेष गरी यो नयाँ बानेश्वर चोक हुँदै बिजुली बजारतर्फ लाग्नेतर्फ एभरेस्ट होटलको अगाडिपट्टिको दृश्य तपाईँले केही समय अगाडिको देख्न सक्नुहुन्छ उग्र रूपको।
अनि फेरि आउँछ फेरि ल्याङ ल्याङ गर्छ।
र अहिले जुन पानीको फोहोरा तथा प्रहरीको सामान्य बल प्रयोगले आन्दोलनकारीहरू पछाडि हटेका छन्, त्यो हिसाबमा यहाँको पछिल्लो स्थिति तपाईँलाई हामीले देखाइरहेका छौँ।
उग्रै हुन्छ कि कोही कोही त जानै पऱ्यो क्या उता।
सरी।
जानै पऱ्यो क्या उता।
सरी।
हामी सडकमा छौँ। तपाईँहरूले देख्नुभयो यो विशाल पङ्क्ति तलदेखि माथिसम्म नौजवान युवाहरू, चप्पल लगाएका मानिसहरू, केस पाकेका मानिसहरू, फरिया लगाएका दिदीबहिनी आमाहरू अनि प्राध्यापकहरू, वकिलहरू, नौजवान युवाहरू सबै
भित्र जानु कहाँ हेर्नु।
त्यसको विरुद्ध केस प्रयोग खबरदारी गर्ने र सिङ्गो केसलाई एकताबद्ध गरेर हामी सडकमा आएका छौँ। सडकमा सहभागी तपाईँहरू सबैलाई सूचना गर्ने विनम्र विनन्ती। हाम्रा आदरणीय नेता सदनको तर्फबाट आजको जुलुसको नेतृत्व गर्नुहुने कमरेड धर्मेन्द्र आफ्नो सार्वजनिक मन्तव्य हामीले पछिल्लो पटक धेरै विषयवस्तुमा डेभलप भएका छौँ।
फाल्टु मान्छे यहाँ नउभिउँ है।
सरकारको सदनभित्र बाहिर इन्टरनेसनल नेसनली पनि हामी सबै विषयमा कमरेड कञ्चनको आवाजमा, कमरेड कञ्चनको भाषामा हामी सबै विषयवस्तुहरू पनि श्रवण गर्नेछौँ। यतापट्टि हाम्रो छलफल भइरहेको छ। सडकमा कहिलेकाहीँ यस्तो हुन्छ, अलिअलि टियर ग्यास खोलिएको छ, अरू केही छैन। पानीको फोहोरा पनि अलिअलि चलेको छ। तर हाम्रो तर्फबाट मैले अघि नै भने, कुनै हालतमा हाम्रो सुरक्षाकर्मी साथीहरूमाथि हामीले अनावश्यक ढुङ्गा प्रहार या अनावश्यक बल प्रयोग गर्नु हुँदैन। यसमा हामी सबै जिम्मेवार बनौँ र कसैले त्यो हरकत गर्नुभयो भने त्यो आन्दोलनकारी साथीहरूले छुट दिनुहुने छैन भने अब भने मन्तव्यको निम्ति म यहाँको माझमा प्रस्तुत गर्दैछु आदरणीय कमरेड कञ्चन उहाँलाई जोरदार तालीले स्वागत गर्छु। साथीहरू,
यता कन्ट्रोल गरेर उता जाने है।
हाम्रो साथीहरू यहाँ एभरेस्ट हस्पिटलभित्र पनि हुनुहुन्छ। 5 जनाको टाउको फुटेको छ प्रहरीले हानेको ढुङ्गाले। उल्टो उताबाट ढुङ्गा आएपछि बल्ल आन्दोलनकारीले ढुङ्गा प्रहार गरेको हो। हाम्रो यो आन्दोलन हामीले पटक पटक भन्यौँ, हाम्रो यो आन्दोलन शान्तिपूर्ण हो। हामी यहाँ सभा गर्दै थियौँ, हाम्रो उहाँहरूसँग लडाइँ होइन। उहाँहरूकै तर्फबाट पहिला ढुङ्गा प्रहार भएपछि बल्ल यहाँबाट आन्दोलनकारीले ढुङ्गा प्रहार भएको। तपाईँले यसलाई चाहिँ कसरी लिनुहुन्छ? तपाईँहरू मिडियाकर्मी साथी कुरा हो। हाम्रो साथीहरू अहिले वीर हस्पिटलमा, तपाईँको एभरेस्ट हस्पिटलमा उपचार गराइरहनु भएको छ। मेरो पनि यहाँभित्र काटेको छ होइन। तपाईँलाई मैले जानकारी गराएँ। अहिले हामी कुनै हालतमा पनि एमसिसी सम्झौता पास हुन दिँदैनौँ, किनभने यो देश र जनताको विरुद्धमा छ, भोलि तपाईँ हाम्रो पनि विरुद्धमा छ। त्यस कारण तपाईँहरू पनि रक्षात्मक भएर उभिदिनु हुनेछ भने मैले आग्रह गर्न चाहन्छु। धन्यवाद।